मैले बुझ्न सकिनँ, त्यसैले मलाई माफ गरिदिनुहोस् भाउजू।
कान्छी, मलाई पनि माफ गरिदे। मैले त सोचेकै थिएँ छोरासँग त आएकी छैन होला, अन्तै गइस होला भनेर, तर त आएकी रहेछस्। अस्ति नै पनि तैँले मेरो बुढालाई छुट्याएर ल्याएपछि तिमीहरूको आँखा अगाडि राख्दै राख्दै म टाढा लान्छु भन्थिस्, तर अहिले लिएर आइस, हामीले देख्न पायौँ, भेट्न पायौँ। तँलाई धेरै धेरै धन्यवाद। मलाई माफ गरिदे कान्छी, मलाई माफ गरिदे। कान्छी, कान्छी, कान्छी।
हो दर्शकबिन, अब भने कान्छीले सागरलाई घरमै जाम, जसरी भए पनि एकचोटि आमा र सन्तोष भाइलाई तपाईँले माफ दिनैपर्छ एकचोटि, अनि आफ्नो आमाको, भाइको, सरको अनि उहाँको बुवाको सबैसँग अब भने उनीहरूसँग भेटेर उनीहरूको मुहार हेरेर एकचोटि उनीहरूसँग माफ मागेर जसरी भए पनि बल्ल हामी गाउँमा जाम्ला भनेर कान्छीले आफ्नो सागरलाई अब भने त्यो कोठामा जाम, आज रात पनि परिसक्यो भनेर श्याम दाईलाई लिएर कोठामा गएका थिए। तिनजना भएर कोठामा जाँदाखेरि सन्तोष कहाँ गयो होला भनेर सागर धेरै आत्तिएका थिए। अनि सागरले अनि बिस्तारै फोन गरेर आफ्नो भाइलाई फोन गर्दाखेरि कहाँ हो त, कोठामा चाबी लाएर तिमीहरू कहाँ हिँडिरहेको छौ? श्याम दाई यत्रो धेरै लामो समय मेरो काममा बिजी हुनुभयो, मलाई दुःख दिएर आउँदाखेरि सुखसँग कोठामा राख्न पाएको छैन, मैले बाहिरै बस्नु परेको छ, तिमीहरू कहाँ छौ भन त भनेर आफ्नो भाइलाई सन्तोषलाई फोन गर्दाखेरि सन्तोषले भने आमालाई प्रेसर बढेर एक्कासी मेडिकल लिएर आएको थिएँ, अब भने हामी आउँदैछौँ दाइ, तपाईँ कहाँ हुनुहुन्छ, घरमै हो, ए हामी त्यहीँ आउँछौँ है त छिट्टै भनेर भनिसकेपछि अब भने सन्तोषले आफ्नो आमालाई लिएर हतार हतार त्यो घरमा आएका हुन्छन्। अनि सन्तोष र सीताराम भन्ने आमा चाहिँ एकदम भक्कानिएर रोए जस्ता नाटक गरेर सागरसँग उनीहरू एकदम माफी माग्न तयार भएका हुन्छन्। ए मेरो बाबु सागर, त छुटेर आइस, मैले तँलाई पहिल्यै भनेको थिएँ नि तेरो श्रीमतीको पछि नलाग भनेर, त्यो अलक्षिणाई त्यसले तँलाई यत्रो खाल्टोमा हाल्न हेर त कति दुःख यतिसम्म दुःख पाइस् तैँले, त्यस्तो चिसो खोरमा बसेर आइस, प्रहरीको त्यो नराम्रोसँग यातना भोगेर आइस बाबु, तैँले तेरो श्रीमतीको कारणले यो सारा भोग्दैछस्, तँलाई मैले पहिल्यै भनेको थिएँ नि तेरो श्रीमतीलाई छोड्दे, राम्रोसँग बस्लास्, खुसीसँग बस्लास्, तँलाई आनन्द हुन्छ भनेर आफ्नो आमाले श्रीमतीकै बारेमा नराम्रो एकदम बयान गरिसकेपछि सागरले सुन्नै नसकी नसकी बसिरहेका हुन्छन्। नभन्दै हो नि दाई, तपाईँको हाम्रो भाउजू त खत्तम हैछ नि, तपाईँ गएदेखि तपाईँ कारागारमा जेलमा परिसकेपछि त झन् छोरीलाई छोडेर अर्कै मान्छेसँग, म त तपाईँको दाईभन्दा राम्रो मान्छे पाएको छु, धनी मान्छे पाएको छु, तपाईँको दाईलाई मैले डिभोर्स दिइसकेँ, कानुनी रूपमै मैले छोडपत्र दिइसकेँ, अब भने तपाईँको दाईसँग म बस्दिनँ, हाम्रो छोरीलाई भने सारालाई भने माइतमा लगेर छोडिदिनुहोस् भनेर त्यस्तो नराम्रोसँग भन्नुभयो। मैले त तपाईँ जेल परे पनि भाउजूले राम्रोसँग हामीलाई साथ दिएर बस्नु होला भनेर सोचेको थिएँ दाई, तर भने भाउजूले हाम्रो घर परिवार केही पनि बुझ्नु भएन, व्यवहारिकता बुझ्नु भएन, एकदम बरालिँदै रात दिन नभनेर हिँड्नुभयो भनेर भाइले पनि आमाले पनि त्यस्तो आफ्नो श्रीमती कान्छीको बारेमा नराम्रो कुरा गरिसकेपछि उनी नसाँदा नसाँदै सुनिसकेका थिए। अन्त्यमा उनी रिस खप्न नसकेर आफ्नो भाइलाई गाला फुट्ने गरी छड्कन हान्छन्। अझै छ तेरो भाषण गर, अझै छ तैँले केही छ तेरो कुरा, अझै भन्, मेरो श्रीमतीले गर्दा नै, मेरो कान्छीले गर्दा नै आज म यो ठाउँमा छु, मेरो कान्छीले दिन रात नमानेर घाम पानी नभनेर यति मेहनत गरेर म निर्दोष भएको प्रमाण जुटाएर त्यो कारागारमा लगेर त्यो प्रहरी सामु अदालतमा लगेर पेस नगरेको भए म यहाँ छुट्ने थिएन। तिमीहरूलाई के थाहा छ, हँ? तिमीहरूलाई के थाहा छ? त्यही मेरो श्रीमती कान्छीलाई नराम्रो देख्न मात्रै जानेका छौ होइन? तिमीहरूले त के गरेछौ र मेरो बारेमा? म त्यहीँ सडेर जेलमै सडेर मरे पनि तिमीहरूलाई केही चासो थिएन। तर मेरो श्रीमतीले आज यति दिनरात गरेर मलाई निर्दोष साबित गर्न त्यो प्रमाणहरू जुटाएर लगेर मलाई छुटाएको कारणले म यहाँ छु, बुझ्यौ तिमीहरूले? आजदेखि म तिमीहरूसँग बस्न सक्दिनँ, मेरो लागि तिमीहरू मऱ्यौ, तिमीहरूको लागि म मरेँ, अब भने कुनै पनि हालतमा तिमीहरूसँग म बस्न सक्दिनँ, हिँड कान्छु, यस्तोको मुख हेरेर म एकछिन पनि बस्न सक्दिनँ, बरु टेम्पोमा भए भने जाम्ला, गाडी नपाएँ भनेर श्याम दाइलाई पनि लिएर घर छाडेर जान खोज्छन्। एक अपराह्नको उनी मध्यरातमा पनि उनी त्यसरी निस्केर जान खोज्छन् सागर। तर भने उनलाई आफ्नो श्रीमतीले होइन, तपाईँ रिस नगर्नुहोस्, कन्ट्रोल हुनुहोस्, चिन्ता नगर्नुहोस्, जे भयो भने आमा हो, भाइ हो, माया त लगाइहाल्छ नि, तपाईँलाई छुटाउनको लागि मैले धेरै प्रयासहरू गरेँ, त्यो प्रयासहरू गर्दाखेरि तपाईँको आमाको भाइको मन दुख्यो होला, चित्त दुख्यो होला, त्यसमा मैले माफी दिन्छु भनेर उनीहरूले सागरको आमाले अनि उनको भाइले पनि सागरले भनिसकेपछि उनीहरूले पनि माफी मागे। अनि त्यसपछि कान्छी मलाई माफी दे भनेर सागरको आमाले नि एकदम हात जोडेर माफी मागिसकेपछि उनको भाइले पनि भाउजू तपाईँलाई हामीले गलत बुझ्यौँ, अब भने हामीलाई माफी दिनुहोस् भनेर भनिसकेपछि अब भने कान्छीले माफ दिइसकेकी छिन्। हो दर्शकवृन्द, अब भने कान्छीले कुनै पनि हालतमा सागरलाई तिनीहरू आमा र छोरादेखि टाढा लिएर जान्छु भनेर त भनेकी थिइन् पहिला, तर पनि उनको कमलो मन छ त्यो छोरालाई आमासँग छुटाएर अनि दाजुलाई भाइसँग छुटाएर अब भने उनले धेरै टाढा लाँदिनन्, किनभने अहिले सानो छोरी 2 वर्षको छोरी माइतमा रहेको कारणले उनले आफ्नो आमा बुवा छन् गाउँमा अहिले भेट्नलाई गएको हुन्। अब भने उनीहरू गाउँबाट छोरी लिएर भेटेर आइसकेपछि उनीहरू एक आपसमा सबैजना परिवार मिलेर बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। सहरतिर गएर भने कामको सिलसिलामा आएका ठुले दाई बहिनीलाई खोजेर ज्वाइँलाई खोजेर आएका ठुले दाई अब भने घरमा पुगिसकेका छन्। बहिनीले ज्वाइँलाई निकालेको खबर पाइसकेपछि उनीहरू पनि धेरै खुसी भएका छन्। अनि डम्बरी कहाँ छिन् त भनेर आफ्नो बुवा आमासँग ठुले दाईले सोधेका छन्। डम्बरी यतैतिर काम गर्दैछ ठुले, आइस त राम्रै आइस भनेर भनिसकेपछि अँ भोलि नै ज्वाइँ बहिनी ज्वाइँ आउने खबर रहेछ, अब भने मेरो विवाह पनि यसै मौकामा गर्नुपर्छ, भोलि नै मलाई मेरो पनि टिकट आलो गरिदिनुहोस्, मैले पनि लामो समयदेखि विवाह गर्न पाइरहेको छैन भनेर आमा बुवासँग भनिसकेपछि बुवाले पनि ठिकै छ कान्छीसँग सोधौँला, अब कान्छीले के भन्छ त्यही गरौँला नि भनिसकेपछि कान्छीले के भन्छ र अब भने भाउजूलाई तपाईँले धोका नदिनुहोस्, राम्रोसँग राख्नुहोस्, राम्रोसँग मिलेर बस्नुहोस्, बुवा आमालाई हेला नगर्नुहोस् भनेर अर्ती बुद्धि त देली नि त्यसले भनेर ठुले दाइले भनिसकेपछि अब भने कान्छी र सागर पनि गाउँमा जाने तर्खर गरिसकेका छन्। घरबाट निस्केर गाउँमा जाने तर्खर गरिसकेपछि कान्छीले भने एकदम ठुलो प्रमाण फेरि पनि उनले फेला पारिसकेकी छिन्। अब भने त्यो गाउँमा मिद्दाईको श्रीमतीले एउटै मान्छेलाई खटाइसकेको रहेछन्। एउटै मान्छेलाई खटाइसकेपछि एउटै नारीले चाहिँ आफ्नो मिद्दाईको आमालाई भिरबाट गुल्ट्याएर पैसाको लोभमा उनले भिरबाट गुल्ट्याएर मारेको रहेछ भन्ने कुरो सारा कुराहरू प्रमाण उनले बयान दिइरहेको साथीसँग कुरो गरिरहेको अवस्थामा कान्छीले सारा रेकर्डहरू बनाइसकेपछि अब भने ती मिद्दाईको श्रीमती र ती नारी चाहिँ जेल जाने भएका छन्। दर्शकवृन्द, अब भने सागर निर्दोष भएर ती पापी गुन्डाका दिदीहरूलाई सबैलाई जेलमा कोचिसकेका छन्। अब भने सागरले आफ्नो श्रीमती छोरीहरूलाई लिएर राम्रो खुसीसँग बस्नुपर्छ भन्ने हामीलाई लागेको छ। उनले आफ्नो सीताराम भन्ने आमालाई पनि अब भने सम्झाइ बुझाइ गरेर माया गरेर राख्नुपर्छ। ती सानो जागिरै नखाएका सन्तोष भाइलाई पनि उनले धेरै माया गरेर राख्नुपर्छ भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ? अब भने सागरले आफ्नो आमा र भाइलाई सधैँका लागि त्याग्नुपर्छ, कान्छीलाई लिएर उनी नयाँ एकदम बिरानो ठाउँमा जानुपर्छ भन्ने लागेको छ कि अब भने एकै ठाउँ सबैजना मिलेर बसेको हेर्न मन छ? तपाईँहरूलाई के कस्तो लागेको छ हामीलाई भन्नुहोला है त भन्दै यसै रिभ्यूबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।